नमस्कार, स्केचअप नेपालमा तपाईलाई स्वागत छ। आजको यस पाठमा हामी स्केचअपको 3D बाट हामी एलिभेसन एक्सपोर्ट गर्न गइरहेका छौँ। यो सानो स्टेप छुटेको थियो, यसलाई हामी बनाइदिइराखौँ भनेर बनाएको हो। र यस्तो सानोतिनो कुराहरू तपाईँ अटोक्याडमा पनि बनाउन सक्नुहुन्छ। ओके, सो हामीले चाहिँ यो 1 फिट राख्यौँ, राइजर चाहिँ 6 इन्च राख्यौँ। ओके, यसलाई म ग्रुप बनाउँछु। कसरी एक्सपोर्ट गर्ने त? ठिक छ, यहाँ तपाईँ अलिकति के यहाँ अलिकति डिजाइन नपुगे जस्तो छ, तर तपाईँ दिन चाहनुहुन्छ भने it's okay, दिनुहोस् है। सो पहिला त म गाइडलाइन डिलिट गर्न चाहन्छु, एडिट डिलिट गाइड, र यो भनेको हाम्रो लेयरमा छ। सो हामीले फर्स्ट भिडियोमा हामीले हेरेका थियौँ लेयरमा कसरी राख्ने। यदि लेयरमा राख्न चाहनुहुन्न भने राइट माउस क्लिक गरेर तपाईँ हाइड पनि गर्न सक्नुहुन्छ। ओके, स्केचअप 19 भन्दा माथि चलाउँदै हुनुहुन्छ भने यो लेयरको नामलाई जस्ट ट्याग भनेर रिनेम मात्रै गरेको छ। ओके, सो मैले आँखामा क्लिक गरेँ, गायब भयो। अथवा तपाईँले लेयरमा काम गर्नुभएको छैन भने राइट माउस क्लिक गर्नुहोला, हाइड गर्नुहोला, र हाइड गर्नुभन्दा अगाडि सुरुमा अनलक चाहिँ गर्नुहोला। सो लेयरमा काम गर्दा अलिकति सजिलो हुने मात्रै हो। अब हामीले एलिभेसन एक्सट्र्याक्ट गर्ने हो। सो हामी यो भ्यूमा जान्छौँ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तपाईँको यो घर जस्तो आइकनले तपाईँलाई सजिलै एलिभेसन बनाउनेमा सहायता दिन्छ। यसले चाहिँ तपाईँको यो कोअर्डिनेट एक्सिस जुन छ, यो तपाईँको ड्रोइङको कोअर्डिनेट एक्सिस, जसलाई वर्ल्ड पनि भन्ने गरिन्छ, वर्ल्ड कोअर्डिनेट भनौँ न, त्यसको आधारमा चाहिँ यो भ्यू यसले के गर्छ, बनाउने प्रयास गर्छ। ठिक छ, र हामीलाई यिनीहरू चाहिएन अहिले। ठिक छ, तर तपाईँ अहिले त हाम्रो मिलिरहेको छ। के गरेर हाम्रो ड्रोइङ सपोज ठ्याक्कै रेक्ट्याङ्गल नभएर अलिकति रोटेट भए पनि यो भ्यूले मिलाउन सक्दैन। ओके, अब हामीले धेरै चेन्ज गरिसकेका छौँ। सो फाइलमा जान्छौँ र सेभ एज गर्छौँ र 3, अनि यहाँ चाहिँ अब 1 भनेर टाइप गरौँ। ओके, म यसको अलिकति इक्जाम्पल तपाईँलाई देखाउन चाहन्छु। सपोज मैले एउटा क्युब जस्तो स्ट्रक्चर बनाएँ, ठिक छ। अहिले म फ्रन्ट भ्यूमा जान्छु अथवा भ्यू चेन्ज गरेँ भने तपाईँले थाहा भइहाल्छ कुन एक्ज्याक्ट फ्रन्ट हो भन्नुहुन्छ पनि। हो, क्यामेरामा जान्छु र प्यारलल प्रोजेक्सन गर्छु, ठिक छ। अथवा क्यामेरामा जानुहोस् र प्यारलल प्रोजेक्सन गर्नुहोस्। ओके, देख्न सक्नुहुन्छ ठ्याक्कै मिल्यो नि त यो फेस हामी, यो चाहिँ हाम्रो भ्यूसँग मिलेको छ। अथवा स्केचअपको जुन कोअर्डिनेट एक्सिस छ, एक्स एक्सिस, why axis र जेड एक्सिस, त्योसँग मिलेको छ। सपोज यो भनेको एक्स एक्सिस भयो, यो भनेको why axis भयो र यो भनेको जेड एक्सिस भयो, ठिक छ। तर के गरेर तपाईँको बिल्डिङ अलिकति सपोज मानिलिउँ अलिकति यस्तो बाङ्गो छ, ठिक छ। त्यो बेला तपाईँले भ्यूमा क्लिक गर्नुहुन्छ भने यो प्रकारले आउँछ, देख्नुहुन्छ यो प्रकारले। सो यस्तो बेला तपाईँले के गर्नुपर्ने हुन्छ, त्यो फेसलाई सेलेक्ट गरेर अलाइन भ्यू गर्नुपर्ने हुन्छ। भन्न खोजेको के हो भन्दाखेरि सपोज यो फेसलाई मैले हेर्न मन लाग्यो, राइट माउस क्लिक गर्ने, अलाइन भ्यू, भ्यू चाहिँ यहाँ अलाइन हुनु पर्यो, देख्न सक्नुहुन्छ, यो प्रकारले गर्नुपर्ने हुन्छ। र अहिलेको केसमा हामीले अलाइन भ्यू गरे तापनि यो गरे तापनि केही फरक पर्दैन। जस्तै म भित्र गएँ, अलाइन भ्यू, ओके, यो गर्नु र म राइटमा क्लिक गर्नु एउटै कुरा हो, तर तपाईँको क्यामेरामा गएर पर्सपेक्टिभ चाहिँ प्यारलल हुनु पर्यो अथवा प्यारलल प्रोजेक्सन हुनु पर्यो, पर्सपेक्टिभ अफ हुनु पर्यो। मान्छेलाई यहीँ राख्न चाहनुहुन्छ भने राख्नुहोस्, यसलाई डिलिटै गरिदिउँ, आफ्नो आफ्नो चोइस हो, ठिक छ। अब यसलाई म यो सिनलाई म के गर्न चाहन्छु, सेभ गर्न चाहन्छु। तपाईँले ट्रे युज गर्नुपर्ने हुन्छ सिनको लागि, ठिक छ। र यहाँ सिन ट्रेमा अलरेडी सिन भन्ने यो बटन हुन्छ। के गरेर तपाईँको ट्रेमा सिन भन्ने बटन छैन भने ट्रेको नाम के हो त यहाँ डिस्प्ले हुन्छ। तपाईँको डिफल्ट ट्रे नै नाम होला, तपाईँ रिनेम पनि गर्न सक्नुहुन्छ ट्रेलाई यहाँबाट, ठिक छ। यहाँ रिनेम गरिदिउँ, SKETCH SketchUp Nepal मैले रिनेम गरेँ।
र विन्डोमा जान्छु र ट्रेमा के के कुरा देखाउने त त्यो कुरा यहाँ टिक मार्क लगाउनु होला। मैले ट्रेमा फग र इन्स्ट्रक्टर भन्ने कुरा चाहिँ नदेखाउने मैले राखेको छु, खासै चाहिँदा पनि चाहिँदैन। र सिन चाहिँ बाई डिफल्टै हुन्छ, के गरेर हटेको छ भने यहाँबाट तपाईँ ल्याउन सक्नुहुन्छ। यो सिनलाई सेभ गर्न प्लसमा क्लिक गर्ने, केही नै गर्नु पर्दैन, प्लस, ठिक छ। ठिक छ, हामीले राइट साइडको भ्यू हामीले हेऱ्यौँ। अब हामी ठ्याक्कै पछाडिको भ्यू हेर्छौँ, त्यो भनेको अभियसली लेफ्ट, र प्लस गर्छौँ। र सिनमा के गर्नु छ, डबल क्लिक गर्नु साथ तपाईँ फ्रन्ट भ्यू आउनुहुन्छ, ठिक छ। तपाईँले यस्तो एनिमेसन मन पर्दैन भने क्यामेरा यहाँ सेटिङ हुन्छ अथवा तपाईँ मिलाउन सक्नुहुन्छ एनिमेसन सेटिङ। यो ट्रान्जिसन गर्ने कि नगर्ने, नगर्ने भनेपछि सिन 1 र सिन 2 मा ट्रान्जिसन हुँदैन। ओके ओके, रिनेम चाहिँ गरौँ। यो भनेको सिन 1 भनेको हाम्रो अहिले हाम्रो लागि चाहिँ फ्रन्ट, स्केचअपको लागि चाहिँ राइट हो। डिस्क्रिप्सन गर्न चाहनुहुन्छ भने दिनुहोस्। सिन 2 मा डबल क्लिक गरौँ। ओके, ट्रान्जिसन मैले बन्द गरेको छु। यो भनेको ब्याक, त्यसपछि यो भनेको साइड 1 र यो भनेको साइड 2 है। हामी यो एलिभेसन चाहिँ हामी एक्सपोर्ट गर्दैनौँ, यो एलिभेसन हामी अटोक्याडमै बनाउने छौँ। यो एलिभेसन चाहिँ हामी एक्सपोर्ट गर्न चाहन्छौँ, ठिक छ। सो प्लस गरौँ साइड, ठिक छ। ठिक, यहाँनिर एउटा सानो हामी वालो बनाइदिउँ 5 इन्च। सो तपाईँ एक्ज्याक्ट यही 3D नबनाए पनि हुन्छ तपाईँले है। 2 फिट 6 इन्च पुस गरौँ, 2 फिट 6 इन्टर। अनि ग्रुप बनाऊ, यसलाई पिक गरेर यहाँ राखौँ। 1.5 इन्च यसको हाइट। त्यस्तै गरेर यहाँ पनि एउटा रेक्ट्याङ्गल बनाइदिउँ, यसलाई अफसेट गरौँ 5 इन्च जति, बिचको फेसलाई इरेज र यसलाई अलिकति बाहिर पुस गरौँ 4 इन्च, जी फर ग्रुप, यसलाई पिक गरौँ अल्ट दाबेर र यहाँ अप्लाई गरौँ। सो यहाँ फेरि हामी रेक्ट्याङ्गल बनाउँछौँ, यो कर्नर टु यो कर्नर, ठिक छ। अनि यसलाई हामी अफसेट गरौँ 5 अथवा 4 इन्च गर्नुहोस्, अनि यसलाई पुस गर्नुहोस् 4 इन्च जति, 4 इन्च। तिनचोटि क्लिक गरौँ र राइट माउस क्लिक गरेर ग्रुप बनाउँ। सर्टकट बनाउनु भएको छ भने दाब्न सक्नुहुन्छ। ओके, सो फ्रन्टमा जान्छौँ, ठिक छ। हामी अटोक्याड पनि खोल्दै गरौँ, AUTO AutoCAD. Okay, फ्रन्टमा जान्छौँ, यसलाई हामीले एक्सपोर्ट गर्नु पऱ्यो, राइट। फाइलमा जाने, एक्सपोर्टमा जाने, ठिक छ। के एक्सपोर्ट गर्ने? अटोक्याड ड्रइङ 2D मा चाहिने हो हामीलाई, 3D मा होइन। सो 2D graphic, ठिक छ। तपाईँ 3D पनि एक्सपोर्ट गर्न सक्नुहुन्छ है। 2D graphic, 2D ग्राफिकमा धेरै कुराहरू आउँछ अप्सन। अहिलेको केसमा म डेस्कटपमा राख्न चाहन्छु। यहाँ यो चाहिँ इम्पोर्टेन्ट हो, तलको डाउन एरो केमा राख्ने त, अटोक्याड DWG अथवा DXF, ठिक छ। तपाईँसँग अटोक्याड छ भने DWGमा गर्नुहोस्, अटोक्याड छैन भने अरू एपहरूलाई DXF चाहिन हुन्छ प्राय। सो DWG गर्छौँ। ओके ओके, यो चाहिँ इम्पोर्टेन्ट हो। नाम दिउँ, यो त हामीलाई अटोक्याडमा एकचोटि ल्याउन मात्रै चाहिने हो, त्यही पनि फ्रन्ट भनेर दिइराखौँ, ठिक छ। एक्सपोर्ट हुन्छ। ओके, ब्याकमा जाउँ। यो तपाईँको एक्सपोर्ट हुँदैन है, यो मात्र ड्रइङ मात्रै एक्सपोर्ट हुने हो। फाइलमा जाने र एक्सपोर्ट 2D graphic, अनि अटोक्याड, ठिक छ। यो भनेको ब्याक, ठिक छ, र एक्सपोर्ट गरौँ।
जस्तै कि यहाँ हल्का रेलिङहरू बनाउने, तपाईँ अटोक्याडमा बनाउन सक्नुहुन्छ। यसको हाम्रो फाइनल मटेरियल दिने र रेन्डर गर्ने पार्ट चाहिँ बाँकी छ है। साइड वानमा जाउँ। यो साइड चाहिँ हामी स्केचअपै युज गर्छौँ। सो फाइलमा जान्छौँ, export 2D graphic side या आइस भएछ, SIDE गरौँ र हामी यसलाई एक्सपोर्ट गर्छौँ। ओके, एक्सपोर्ट भयो, ठिक छ। अब हामी आफ्नो अटोक्याडको हामीले ड्रइङ खोल्छौँ, ठिक छ। हामीले यहाँसम्म गरिसकेका छौँ, ठिक छ। र यो फाइल म तपाईँलाई भिडियोको डिस्क्रिप्सनमा सेयर गरिदिन्छु र अथवा योभन्दा अगाडिको ट्युटोरियलको भिडियोको डिस्क्रिप्सनमा पनि हुने नै छ यो। सो एउटा नयाँ लेयर बनाउँ। पहिला सुरुमा एलिभेसन 1, एलिभेसन 2, एलिभेसन 3 हामीले अलरेडी बनाइसकेका रहेछौँ। एकदमै राम्रो, यही बनाउन खोजेको थिएँ मैले। सो ड्रोइङलाई कसरी ल्याउने त अटोक्याडमा? एकदम सजिलो छ। यो अटोक्याड ड्रोइङ नै हो। फ्रन्टलाई डबल क्लिक गर्नुहोस्, तपाईँको अटोक्याडमा खुल्छ। यसलाई के गर्नु पर्दैन, यसरी विन्डो सेलेक्ट गर्नुहोस्, कन्ट्रोल सी दाब्नुहोस्, आफ्नो फाइलमा आउनुहोस्, अलिकति टाढा कन्ट्रोल भी गर्नुहोस्, धेरै टाढा पनि होइन, यहीँ गरिराख्नु यो रफको लेआउटहरू यहाँ, ठिक छ। एउटा लामो लाइन तान्नुहोस् अथवा एक्सएल इन्टर अथवा एल इन्टर पनि गर्न सक्नुहुन्छ, केही फरक पर्दैन, ठिक छ। र एउटा भर्टिकल लाइन तान्नुहोस्, ओके। अनि यसलाई बन्द गरिदिनुहोस्, यो फ्रन्टको हाम्रो काम सकियो। त्यसपछि ब्याकमा जान्छौँ, यसलाई विन्डो सिलेक्ट गर्छौँ, जस्तै यी लाइनहरू हामीले मिलाउनु पर्ने हुन्छ, कन्ट्रोल सी गर्छौँ, ठिक छ, कन्ट्रोल भी गर्छौँ, यसलाई विन्डो सिलेक्ट गर्छौँ फेरि र यो पोइन्टलाई समातेर टक्क पारेर यहाँ राख्छौँ। जस यो दुइटैको ग्राउन्ड चाहिँ एउटैमा हुनु पर्यो, ओके। सो यसलाई म बन्द गर्छु र अनि थर्ड भनेको हाम्रो साइड हो, यसलाई फेरि त्यही म्यानरमा विन्डो सिलेक्ट गर्छु, कन्ट्रोल सी गर्छु र यहाँ आएर कन्ट्रोल भी गर्छु, ठिक छ। अब यसलाई म लाइन नतानेर राख्न चाहन्छु, यसरी विन्डो सिलेक्ट गर्छु, टक्क पारेर तल आउँछु, ठिक छ। यो भनेको पर्पेन्डिकुलर स्न्याप हो। के गरेर पर्पेन्डिकुलर स्न्याप आएको छैन भने यहाँबाट टिकमार्क लगाउनु होला है, सबै अन नगर्नु होला, चाहिने मात्रै अन गर्नु होला। किन लर्निङ फेजमा हुनुहुन्छ भने त अझै म तपाईँले जे चाहिन्छ त्यो मात्रै अन गर्नुहोस् भन्छु, किनभने तपाईँलाई स्न्यापको बारेमा अझै एक्ज्याक्टली थाहा हुन्छ। अहिले यो जहाँ राख्यो भने फरक पर्दैन, जस्ट एउटा होरिजेन्टल लाइनमा हुनु पर्यो, ठिक छ। यसरी नै हामीले ल्याउने हो। त यो के छ भन्दाखेरि यो तपाईँको लेयर 0 भन्ने लेयरमा छ। हाम्रो सबसे लाइटेस्ट लेयर भनेको एलिभेसन 1 हो। सो यसलाई हामी सबैलाई एलिभेसन 1 भन्ने लेयरमा राख्छौँ, ठिक छ। म यहाँ एउटा तिनवटा लाइन तान्छु, तपाईँ अलिकति सजिलो, 1 2 3। यो भनेको सबसे लाइट, यो डार्क, यो डार्क भनौँ न, अझै बढी डार्क भनौँ खोजेको, एलिभेसन 2, एलिभेसन 3, ठिक छ। एकचोटि म लेयर प्रोपर्टिज हेर्न चाहन्छु, लाइन वेट कति राखेको रहेछु, किन धेरै अगाडि गरेको हो यो। 0.15, 0.2 र 0.3, ओके। हाम्रो ड्रइङमा 0.2 र 0.3 लाइन वेट अन गरे तापनि त्यस्तो नदेखिए पनि प्रिन्ट हुँदाखेरि यो लाइन अलिकति डार्क आउँछ यो पहेँलोभन्दा है। सो यसरी मिलाउनु पर्ने हुन्छ। के को आधारमा हामीले डार्क गर्छौँ, जस्तै हामीले फ्रन्ट भ्यू क्यामेरा पर्सपेक्टिभ गरौँ, जस्तै यो फ्रन्ट भ्यूको जुन दुईवटा लाइन छ यो लाइन हामी डार्क गर्छौँ, यो लाइन, यो लाइन र यो लाइन हामी के गर्छौँ, डार्क गर्छौँ। के गर्छौँ, डार्क गर्छौँ, ठिक छ। किन? किनभने एलिभेसन भनेको तपाईँको 2D information हो। 2D इन्फर्मेसनलाई तपाईँले लाइन वेटको सहायताले 3D information दिन सक्नुहुन्छ, ठिक छ। सो यो तपाईँले कलेजमा गरे जस्तै हो, त्यस्तो त केही छैन, सिम्पल हो। तपाईँले लाइन वेट मिलाउनुहुन्थ्यो, त्यहाँ पेन्सिल युज गर्नुहुन्थ्यो, यहाँ हामी अब अटोक्याडकै लाइन वेट युज गर्छौँ। त्योभन्दा अगाडि हामीले धेरै कुराहरू मिलाउनु पर्ने हुन्छ, रिफाइनमेन्ट गर्नुपर्ने हुन्छ, जस्तै कि यो पार्ट यहाँ डिलिट हान्नुपर्ने हुन्छ, किन यो एक्स्ट्रा कुरा देखाएर काम पनि छैन, किन धेरै लाइन तपाईँको नजिक भयो भने डार्क हुन्छ क्या। जस्तै यो होरिजेन्टल लाइन हामीलाई चाहिँदैन। सो यसपछिको पार्टमा हामी यो एलिभेसनलाई हामी के गर्छौँ, रिफाइन गर्छौँ। के गर्छौँ, रिफाइन गर्छौँ र हाम्रो एलिभेसन सकिहाल्छ। सो आफ्नो अमूल्य समय दिएर यहाँसम्म ट्युटोरियल हेर्नको लागि धेरै धेरै धन्यवाद र च्यानलको ग्रोथको लागि प्लिज लाइक, सेयर र सब्सक्राइब चाहिँ अवश्य गर्नुहोला। Thank you very much.